गणाभिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमारे नारायण शङ्करात्मने हरि हिरण्मय वपुर्मुख सङ्गचक्रः गुरु ब्रह्मा गुरु विष्णु साक्षात् परं ब्रह्म तत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नाम सङ्कीर्तनं येषु सर्व पाप प्रणाशनं हरिधर्म। शतं जीवेषु हातको चाहिँ यसो के हात ओम तत्सुदेवैतं पुरदासमस्तु शतं जीवे शतं भूषद शतात्।
महे वयं समर्पयिष्यामहे। ओम तत्सत् नमः। ल गरिदिनुहोस्। त्यो बत्ती चाहिँ भगवान् यसो चाहिँ लक्ष्मण यसो छोएर त्यहीँ राख्नुहोस् है त। ल त्यहाँ छोएर त्यहीँ राख्नुहोस्। त्यो बत्ती यहाँ छोएर त्यहीँ राख्नुहोस्।
Hello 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 hello. Sharma Narayan दिव्य होम शर्माहम विशेषतया अस्मिन् यज्ञे सहयोगदातॄणां स्वदेशे विदेशे स्थितानां समस्त सहयोगदातॄणां प्राप्त्यर्थं प्राप्त लक्ष्मी आरती परिवारे सुख शान्ति समृद्धि ऐश्वर्य आदि लाभार्थं सन्तति लाभार्थं मनोवाञ्छित फलप्राप्त्यर्थं अध्ययन क्षेत्रे अस्माकं परिवारात्मनः सपुत्रस्ति बान्धवस्य श्री दुर्गानुग्रहतो गरगत राधेत सर्वविध पीडा निवृत्ति पूर्वविध पुरुषार्थ सिद्धये मनोविलसितेष्ट कामना सिद्ध्यर्थं च श्री दुर्गा प्रीत्यर्थं लक्ष्मीनारायण कर्माङ्गत्वेन शूलं पाश सुदर्शने जतगतिं हस्तै प्रसन्नाननं सेवे शैरिव वरदिनी महालक्ष्मीं सरोजस्थितां घण्टा शूलहलानि सङ्गमुसले चक्रं धनुसायकं हस्त प्राप्ति हुने धार्मिक जनविश्वास रहेको छ। पाइनुहोस्, कुशको टुक्राद्वारा भगवतीलाई आसन दिनुहोस्। ओम अनेक रत्न संयुक्तम नाना मणिगण। त्यहाँ दुबो राखेको जल छ एउटा है, दुबो राखेको जलले भगवतीलाई स्वस्ति गरियताम। दुबो राखेको जलले भगवतीको स्नान गरिदिनुहोस् त। नमो नमः आचमनीयं जलम समर्पयामः। यसपछि देवीको लागि तुलसी मिसिएको जल नुहाइनु होला है। ओम पयसत्व समुद्भूतं बहुधं सुचित्रं ददरित महादेवी स्नानार्थं प्रतिगृह्यताम्। ओम श्री महाकाली नमो नमः। दधि स्नानं समर्पयामः। दधि स्नानं पुनः शुद्ध दधि स्नानं फेरि चोखो जलले नुहाइनुहोस् त, फेरि चोखो जलले भगवती देवीलाई नुहाइनुहोस् है। ल अब यसपछि घृत स्नान। ओम इक्षुसार समुद्भूतं शर्करा पुष्पार्चनं बलापहारिकर्तिको स्नानं प्रतिगृह्यताम्। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती नमो नमः। शर्करा स्नानं समर्पयामः। शर्करा स्नानं पुनः शुद्धोदक स्नानं रहेको छ, त्यसै जलले नुहाइनुहोला। ओम ओम पञ्चपुनः शुद्धोदक स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती नमः। परमेश्वरी ओम श्री महाकाली महालक्ष्मी ते नमो नमः। वस्त्रं समर्पयामः। उपवस्त्र अब चन्दनले है त। ल पाउदेखि शिरसम्म चन्दन फुल अक्षताले पूजा गर्नु होला। जलधारा हुनेछ है त। रहेको छ। हामी सबै सबै पूजाहरू यहाँहरूको मन्दिर योजित मया दीपं गृहाण देवेश त्रैलोक्यं तिमिरापम। ओम श्री महाकाली महालक्ष्मी। वास्तवमा भगवतीका सबै अङ्गहरूमा त्यो आरती देखाउनु होला है त। ल ओम आदौ चतुः पादतलैक देशे भगवतीको चाहिँ पाउमा आदौ चतुः पादतलैक।
जाने का हरि हरि बोल हरि बोल हरि बोल हरि बोल। रामलाई थाहा होला जाने कहाँ होला, ए जाने कहाँ होला, जाने कहाँ होला, उनलाई रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनलाई रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनलाई रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनलाई रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनलाई रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनलाई रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनलाई रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनलाई रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनलाई रामलाई थाहा होला, हो जाने कहाँ होला। बोलो रामचन्द्र भगवानको, श्री गणेश भगवानको, कैलाशपति शिवशंकर भगवानको, रुद्रगंगा धामको, मुक्तिनाथ धामको, चार धामको, भक्तालु श्रद्धा जन भक्तहरूको।
सबैको कल्याण गरून् र यस सिद्धबाबा मन्दिरको विभिन्न भौतिक संरचनादेखि विभिन्न कार्यक्रमहरू गर्नको निमित्त धेरै भक्तालुजनहरूले आजको कार्यक्रममा धेरै सौजन्य गर्नुभएको छ, सहयोग गर्नुभएको छ। सम्पूर्ण भक्तालुजनहरूमा यस सिद्धबाबा मन्दिरले या देवीले सबैको रक्षा गर्नु, सबैको परिवारमा सधैँ जय होस्, सिद्धबाबा मन्दिरले सधैँ कल्याण गर्नुहुनेछ भन्ने हामी यस सिद्धबाबा मन्दिर परिवारले रुरु वाग्ले सल्लाहबाट नगद रु 500 सहयोग स्वरूप प्रदान गर्नुभएको छ। त्यसै।